वृन्दावन चन्दा।
राधे गोविन्द भजो वृन्दावन चन्दा।
गोविन्द भजो वृन्दावन चन्दा।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
नारायण दीन दयाल रे भजो मन राधे गोविन्द।
प्रभु तिमी सुदर्शन धारी रे भजो मन राधे गोविन्द। प्रभु तिमी सुदर्शन धारी रे भजो मन राधे गोविन्द। राधे गोविन्द भजो वृन्दावन चन्दा।
राधे गोविन्द भजो वृन्दावन चन्दा।
राधे गोविन्द भज वृन्दावन चन्दा।
राधे गोविन्द भजो वृन्दावन चन्दा।
प्रभु तिमी त्रिविक्रमधारी रे भजो मन राधे गोविन्द। प्रभु तिमी त्रिविक्रमधारी रे भजो मन राधे गोविन्द। नारायण दीन दयाल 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 रे भजो मन राधे गोविन्द। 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 भजो मन राधे गोविन्द।
श्री गोविन्द गोपाल भगवानको, श्री आनन्द कन्द भगवानको। यस प्रकारको दिव्य महिमा ध्वन्यर्थ विवरणमा बताउनुहुन्छ। अब यो विशेष अर्थहरू श्रवण गर्नुहुन। र पहिलो गाथामा चाहिँ सबैलाई आमन्त्रण गरेको थियो। दोस्रो गाथामा शास्त्रको अधीनमा रहनुपर्छ, नियम आचारमा रहनुपर्छ, व्रतका नियमहरू बताइएको थियो। तेस्रो गाथामा चाहिँ आचार्य कुलमा अवगाहन गर्नुपर्दछ, भनेको गुरुकुल वास गर्नै पर्छ अरे। भगवत प्राप्तिका निमित्त गुरु सन्निधिमा पुग्नु पर्दछ। यो कुरा चाहिँ आचार्य वैभव कस्तो छ त भन्दाखेरि भगवानको भन्दा पनि उच्च छ अरे, विशेष अर्थमा बताएको छ। यद्यपि भगवानको त कति उच्च कति उच्च भक्तहरूले मानेको छँदैछ, त्यसमा पनि अझ विशेष दिव्य महिमाहरू छ। आचार्य वैभव नै छ अरे। कसरी भन्दा ओहो, भगवान स्वयं आउनुभयो गीताचार्यको रूपमा, गीताचार्यको रूपमा आएर उपदेश दिनुभयो। भगवानले भन्नुभयो, अर्जुनलाई बताउनुभयो, अर्जुन एउटा जीवात्मालाई प्रतिनिधि बनाएर सारा उपदेश दिनुभयो। ल आउँदै गरौँ है, सबै भक्तहरूलाई खबर गरौँ। खुसी लागेको छ यहाँहरू जस्ता आउनु होला, बढ्दै जानु होला प्रत्येक दिन। र यसरी यहाँ भन्नुहुन्छ, भगवानले भन्नुभयो कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जति बेला जति बेला धर्मको ग्लानि हुन्छ त्यति बेला अनि अधर्मलाई नाश गर्नको लागि अभ्युत्थानम अधर्मस्य, त्यसलाई उन्मूलन गर्नको लागि आफूलाई मैले प्रकट गर्दछु। भगवान स्वयं गीताचार्यले भनिबक्स्यो, त्यस्तो बताइबक्सेको छ। तर भगवानको महिमा यसरी बताइएको छ भनेदेखि अनि भगवानले भन्नुहुन्छ, त्यसरी बताउनेवाला परमात्मा स्वयंले उपदेश दिँदा पनि सबैले ज्ञानीहरूले त बुझ्ने भए, तर अज्ञानीहरूले चाहिँ अपमान गर्दछन् अरे भगवानलाई। अवजानन्ति मां मूढा मानुषीं प्रकृतिं स्थिता, मानुषीं प्रकृतिं स्थिता, मनुष्य प्रकृतिमा रहेको मलाई अपमान गर्दछन्, मैले भनेको कुरालाई वास्ता गर्दैनन् यी जीवात्माहरूले भनेर भगवानले मूढा अति मूर्ख व्यक्तिहरू हुन् भनेर गाली पनि गर्नुभयो गीतामा है। अब भगवानले त्यस्तो भन्नु पर्यो, तर आचार्यहरूको महिमा कस्तो छ नि भन्दाखेरि अब भगवानको आज्ञाले नै यो दिव्य अवतार लिएर आउनुहुन्छ। आचार्यहरू पनि भगवानको आदेश अनुसार चाहिँ पृथ्वी तलमा धराधाममा आउनुहुन्छ। आएर भगवानले भन्नुभएको कुरा थियो नि, मामे वै प्रपद्यन्ते माया मेताम तरन्ति ते, मेरै जसले प्रपत्ति गर्दछन् माने मेरै जो शरणमा आउँछन् उनीहरूले नै मायाबाट पार पाउँछन्।
र माम एकम शरणं व्रज, म एउटाकै मात्र शरणमा आऊ। तर यो सबैभन्दा के सम्झेका थिए भने हेर त, आफ्नै पूजा गर गरे, आफूलाई नै ईश्वरमा पूजा गर भन्ने कस्तो होला भनेर भगवानलाई चाहिँ भगवानको वाणीलाई त्यति धेरै वास्ता गरेको जस्तो भएन। तर जब भगवानका भक्तहरू आचार्यहरू भूमण्डलमा अवतार लिएर आउनुभयो, यही गीताको उपदेशलाई भगवानको वाणीलाई लिएर हेर भगवानले यसरी भन्नुभएको छ। त्यसबाट भगवानको शरणमा, आफ्नो शरणमा आऊ भन्नु भएन। भगवानले त आफ्नै शरणमा आऊ भन्नै पर्यो, किन भगवान बाहेक अन्यत्र शरण जाने ठाउँ छैन। तर आचार्यले भन्नुभयो कि आचार्य भगवानको शरणमा जानु पर्दछ जीवात्मालाई, त्यही बताइदिनु भयो भगवानको वाणी अनुसार। अब ओहो, त्यसपछि त खुसी भएर धेरै लाग्न लाग्यो अरे, ओहो यो त वास्तविक कुरा हो भनेर बुझे गरे। भगवानको भक्तिको महिमा आफू पनि गरेर देखाउनु भयो र भगवानको भक्त भनिदिनु भयो, त्यस्तो प्रकारको बताइएको छ। अनि विष्णु शरणम भजध्वं सैव सेव्य पुरुषोत्तमोच्युतः, सेव्य भगवान नै हुनुहुन्छ आदि प्रकारले। र भगवानले पनि आचार्य रूपमा आचार्यको महिमा वर्णन गरिदिनु भयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया आदि प्रकारले भनेको आचार्य, हे अर्जुन तिमीले ज्ञान लिनु छ भने तत्त्वदर्शी ज्ञानी कहाँ जाऊ, ती तत्त्वदर्शी ज्ञानीहरूले बल्ल ज्ञान दिनेछन्। त्यहाँ गएर सेवा गर्नुपर्छ, चरण पर्नु पर्यो, अनुकूल मिलाएर प्रश्न गर्न पर्यो, अनि बल्ल मिल्छ। जाऊ तत्त्वदर्शी कहाँ तिमीले ज्ञान लिनु छ भनेदेखि। भगवान्ले हेर्नु गुरु कहाँ किन पठाउनु भयो, आफ्नो शरणमा आइसकेकोलाई आफैले ज्ञान दिए हुन्थ्यो। तर गुरु कहाँ जाऊ भने गुरु शिष्य परम्पराको मर्यादा त जान्नु पर्यो। गुरु त यद्यपि ज्ञान दिँदै हुनुहुन्छ, भगवानै हुनुहुन्छ गीताचार्य। भगवान स्वयं नारायण नै दुई रूप लिएर हेर्नु, शिष्य र आचार्य दुवै बनेर आउनुभयो अरे। नरको अवतारको अर्जुन, नारायणको अवतार कृष्ण, कृष्णचन्द्र भगवान। यसरी बनेर किन गुरु शिष्य अरू पनि बन्न जान्दैनन्, अरू जीवात्मा सामान्य जीवात्माले बुझ्न सक्दैन भने स्वयं दुई रूप लिएर शिष्य पनि गुरु पनि बनेर आउनुभयो। शिष्याचार्य तनुद्वयं निरभजत प्रायेण लक्ष्मीपतिः एको भुन्नर संज्ञकस्तर परो नारायणाख्या पुरा। हाम्रो तोताद्री स्वामीजी महाराजको प्रपत्तिमा बताइएको छ। र त्यो परम्परा जो हो त्यो परम्परा यथावत रूपमा बानमा भने तोताद्री स्वामीजी महाराज अस्ति नै आएर समाधि भएर गएको छ नि। हो, हेको भुन्नर संज्ञकस्तर परो नारायणाख्या पुरा अद्यत्वे कतर कृपामृतनिधि सौम्य उपयन्ता मुनि। अहिले आएर तोताद्री स्वामीजी महाराजमा त्यो चाहिँ परिणत भएको छ र त्यो वैराग्य यस्तो दिव्य महिमाहरू वर्णन गर्दै भनिएको छ। र अरू कस्तो कस्तो छ त भगवानको महिमा भन्दा, ओहो
गुरु बिचमा काटेर गइदियो, पाप नलाओस्।
प्रसादहरू श्री आनन्दकन्द भगवानको, श्री धनुर्मास महोत्सवको, श्री गोदा महारानी।